So hello everyone, welcome back to my channel. It's another video, it's me Heman Vlogs. So सबैजना सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आराम छु। न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome छ हैन, टक्क लाएर। अनि आज चाहिँ हामी हाइकिङ जान लागेको छौँ। अनि त्यसपछि आजको वेदर चाहिँ यस्तो छ क्या, हेर्नु न पुरै धुमिरहेको छ है। आज चाहिँ जे होस् कि आज चाहिँ हाइकिङ जान लागेको, वेदर पनि राम्रै छ है, पुरै धुमिरहेको छ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि पानी परे नि केही छैन, टक्क लाएर अब हाइकिङमा मजा नै हुन्छ। यस्तो वेदर अलिकति खुला छैन होइन, धुमिरहेको छ, जे होस् घाम चाहिँ लागेको छैन। अनि हामी चाहिँ जान लागेको चाहिँ आज हाइकिङ चाहिँ हाम्रो हुनेछ डेस्टिनेसन चाहिँ ओख्रेनी वाटरफल भुवनमा चाहिँ जान लागेको। अनि त्यसपछि अब चाहिँ म घरदेखि रेडी भइसकेँ म चाहिँ होइन, अब निस्किने मात्र बाँकी हो। अब सट्ट लाएर म चाँडोभन्दा चाँडो भुवनको घरमा पुगेर चाहिँ हजुरहरूसँग भेट्नेछु। अनि त्यही नै हो, अब चाहिँ टक्क लाएर म चाहिँ निस्किन्छु है। त सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला है। अनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु, अनि त्यसपछि भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु। अनि यति भन्दै अब चाहिँ म भुवनको तर्फ निस्किन्छु है। त सबैजनाले भिडियो हेरिदिनु होला अन्तिमसम्म, त्यही नै। सो अनि हामी चाहिँ त्यो तलतिरसम्म चाहिँ पहिलेतिर नि आउँथ्यौँ नि त, अनि त्यसपछि त्यहाँसम्म चाहिँ भ्लग बनाएन मैले होइन। अनि अगाडिको भ्लगमा नि हेर्नु सक्नुहुन्छ त्यहाँसम्म चाहिँ कसरी आयौँ र त्यहाँ पनि आएर हामीले स्विमिङ गऱ्यौँ खोला सोलामा। अनि हामीले अरू अरू पनि त्यहाँ भिडियो बनाएको छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ अब हाम्रो डेस्टिनेसन भने चाहिँ ओख्रेनी वाटरफलमा होइन हिँड्दैछौँ हामी चाहिँ। यहाँ भुवन हिँडिरहेको छ यता टक्क लाएर। अन्त यो बाटो यस्तो छ, राम्रै छ बाटो चाहिँ, रोडको बाटो। अघिसम्म चाहिँ हामी अलि जङ्गलको बाटो हिँडेको थियौँ, खोला साइडको त्यो चिसो चिसो आएर त्यो खोलाको भाइब्स लिएर चाहिँ हामीले हिँडिरहेको थियौँ। अहिले चाहिँ हामीलाई गर्मी भयो। सो अनि हामी चाहिँ जाँदै थियौँ होइन यताको रुटमा चाहिँ टक्क लाएर। अनि फेरि हामी पनि तल झरिसक्यौँ। यहाँ चाहिँ यताको बाटो रहेछ, यो भित्रबाट चाहिँ सुइँ जानुपर्ने हुन्छ। हामी कहाँ पुगिन्छ त्यो पनि हामीलाई थाहा छैन। अनि यहाँ आउँदा आउँदै हामीले कालो असिलो भेट्यौँ होइन। अहिलेसम्म चाहिँ मैले यो ऐँसेलु चाहिँ के अरे रातो मात्रै खाएको थियो, रातो भन्नु कि त्यो पहेँलो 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 ऐँसेलु चाहिँ खाएको थिएँ होइन। अनि अहिले चाहिँ फिलहाल यहाँ कालो हेर्नु न ऐँसेलु टक्क लाएर फाइनली फर्स्ट टाइम खानु त हुन्छ नि यहाँ, हेर्नु त टक्क लाएर खाइदिउँ खाइदिउँ, तर केही चाहिँ नहोस् त्यही हो। त्यही हो, हामी बिस्तारै निस्किनु पर्ने छ यो रोडमा चाहिँ टक्क लाएर सुई यसरी चट्ट पारामा। अनि त्यही नै हो, अब कहाँ पुग्छ हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। हेरौँ त हो, हेर्नु न कस्तो दामी छ। अब चाहिँ हामी बिस्तारै माथि ओख्रेनी वाटरफलमा निस्किनु पर्ने छ। त्यहाँको लागि म एक्साइटेड छु होइन, त्यहाँ धेरै एक्साइटेड पनि हुनुहुन्न, के अरे सोच्यो भन्दा अब फरक पनि हुनसक्छ त्यहाँ गएपछि होइन। तर यो चाहिँ अति बवाल लाग्यो मलाई, यहाँ चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, दामी लाग्यो मलाई चाहिँ। फाइनली हामी चाहिँ जाँदैछौँ है टक्क लगाएर, अब जाँदैछौँ हामी चाहिँ जाँदैछौँ। अनि त्यसपछि सो फाइनली हामी चाहिँ यहाँ ओख्रेनी झर्नाको तल चाहिँ आइसक्यौँ। अनि यताको सिनहरू देख्न सक्नुहुन्छ पुरै। अब त्यो कस्तो भन्ने गाउँ पुरै त्यो, अब मेरो गाउँ जाँदाखेरिको भाइब्स आउँछ क्या, त्यो कुनै कुनै गाउँ जाँदाखेरि त्यस्तै भाइब्स आउँछ नि, त्यस्तै आएको छ। कस्तो जङ्गलै जङ्गल पुरै, यस्तो घनाघोर जङ्गल थियो नि तलतिर त, आमामा त्यो डर डर लागेको थिएन। तर पनि त्यस्तो ठाउँमा चाहिँ हामी दुईजना भएपछि त्यति डर पनि लागेन। अनि जस गफ गर्दै आइयो। अनि अब चाहिँ पुग्न आँटेको छौँ हामी चाहिँ। अनि त्यही भुवन अगाडि जाँदैछ। अनि सो अब चाहिँ हामी त्यहीँ पुगिसकेपछि भेट्नुपर्ने छ हजुर। सो फाइनली हामी चाहिँ आइसक्यौँ टक्क लगाएर झर्नाको नजिक होइन। यहाँदेखि चाहिँ अब त्यही 5 मिनट जति लाग्छ होला होइन। यहाँ चाहिँ एउटा गुम्बा रहेछ। हामी चाहिँ यता तल खोलाको किनार किनारै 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 आयौँ। रोडै रोड आउन सक्नुहुने रहेछ। यो रोड रहेछ, यो पारीको छ नि देख्दै गरेको अलिअलि देख्दै गरेको हो, यो चाहिँ रोड रहेछ होइन। त्यो रोड आउनु पनि सक्नुहुने। अनि हामी चाहिँ यो खोलाको किनार, त्यो खोलाको त्यो आनन्द भाइब्स लिँदै आएको, त्यो हामीलाई एकदम राम्रो भएर चाहिँ यहाँसम्म आउँदा हामीलाई हिँडे त्यस्तो हिँडेको जस्तो नि भएको छैन, तर रमाइलो भइरहेछ होइन, जे होस्। अनि त्यही नै तपाईँहरू पनि आउनु होला। अनि यहाँ चाहिँ सानो गुम्बा रहेछ टक्क लाएर, ठुलो पनि बन्दो रहेछ, त्यहीँ निर्माण कार्यक्रम हुँदो रहेछ। अनि त्यही हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ झरनामा है त। सो हामी चाहिँ फाइनली झरना चाहिँ आइसक्यौँ, आइपुग्यो, पुग्यो झरना पनि आइपुग्यो होइन। तर यहाँ आइसकेपछि चाहिँ त्यो मनै कस्तो झर्नै रहेनछ गाइस, पोपट भयो हाम्रो। केटाहरू चाहिँ नुहाइरहेछ, स्विमिङ गरिरहेछ केटाहरू चाहिँ। अनि झरना चाहिँ यहाँ थियो क्या पहिले, कस्तो बवाल थियो, यहाँदेखि चाहिँ बवाल आउँथ्यो, तर त्यस्तो खासै रहेनछ। पानी सुकेर पनि हो नि त, पानी परेको भए चाहिँ अलिकति नेक्स्ट लेभल हुन्थ्यो होला, के गर्नु यस्तै छ। अनि त्यही हो, अब हामी चाहिँ मेबी घर गइन्छ होला, एकछिन भिडियो खिच्यो, अब त्यही हो। झर्ना यही चित्त बुझाउनु पऱ्यो, झर्ना यही। त्यही अब घर फर्किन आँटेको यहाँदेखि चाहिँ अब केही नगरिकन स्विमिङ गरौँ भने नि मौसम यस्तो छ, स्विमिङ गर्नु नि मन लागेको छैन। अब चाहिँ हामी कताको रुट जान्छौँ भने अघिको लामो रुट भयो जस्तो लाग्यो। अब चाहिँ हामी अलिकति छोटो, कताबाट छोटो हामीलाई घर जानु चाहिँ कताबाट छोटो पर्छ, त्यताको रुट चाहिँ हामी जानुपर्ने हुन्छ। अनि त्यही नै हो, अब त्यही हो। अनि हजुरहरू नै आउनु होला, टक्क लगाएर स्विमिङ गर्न चाहिँ सक्नुहुन्छ, रमाइलो छ, राम्रो छ। अनि जे होस् बेस्ट नै छ भनौँ। अनि त्यही नै हो, अब चाहिँ हामी घर जान्छौँ है त। सो हामी चाहिँ त्यहाँबाट नि फर्किसक्यौँ होइन। अनि फर्किँदा फर्किँदा चाहिँ यहाँ एउटा चौरी रहेछ क्या, टक्क लगाएर यहाँ चाहिँ बब्बाल रहेछ। अनि केटाहरू नै आएर बसिरहेको छ। अनि त्यही नै हो, यहाँ चाहिँ यस्तो दामी छ पनि। अनि सट्ट यहाँदेखि चाहिँ तल यस्तो दामी भ्यू देख्दो रहेछ क्या, यस्तो दामी लाग्यो। अनि त्यही नै हो, अब हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ घरतर्फ चाहिँ।
Sorry, I don't provide instrumentals here, but let me know if you like song lyrics inspired.